नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पर्सामा नागरिकता बनाउँदा कर्मचारीले घुस लिएको भन्दै सेवाग्राही आक्रोशित, स्थानीय तहले समेत अवैध रूपमा रकम असुल्ने गरेको आरोप। रूपन्देहीको भैरवामा बजार अनुगमन तीव्र, उपभोक्ता हित संरक्षण विपरीत कारोबार गर्ने 6वटा खाद्यान्न पसललाई प्रशासनको कारवाही। असारको तेस्रो सातासम्म देशभर कुल 26% मात्र धान रोपाई, रासायनिक मल तथा सिंचाईको अभावका कारण रोपाई नभएको किसानको गुनासो। र कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयमा चालु आर्थिक वर्षमा लक्ष्यभन्दा आधा मात्र राजस्व संकलन, मुख्य आयात हुने वस्तुमा कमी आएको जानकारी। आजको प्रदेश समाचार सुरु गरौं मध्य प्रदेशको पर्सामा नागरिकता प्राप्तिमा समस्या हुने गरेको सम्बन्धी प्रसंगबाट। जन्मका आधारमा वितरण गरिने वंशज नागरिकता प्राप्तिको लागि टोकन प्रणाली अनुसार सिफारिस गर्न वडा कार्यालयहरूलाई जिल्ला प्रशासन कार्यालय पर्साले पत्राचार गरे पनि कार्यान्वयन नभएको भन्दै सेवाग्राहीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नागरिकता प्राप्तिका लागि कर्मचारीले अवैध रूपमा पैसा असुल्ने गरेको समेत सेवाग्राहीको गुनासो छ।
पर्साका अधिकांश स्थानीयहरूले वडामा सेवाग्राहीसँग अवैध रकम असुल्ने गरेको गुनासो गरेका छन्। सिफारिस लिन जाँदा कार्यालयमा कर्मचारी नबस्ने, वडा अध्यक्ष बाहिर हुने, कम्प्युटर अपरेटर र समितिका सदस्यको भरमा कार्यालय चल्दै आएको सेवाग्राहीको गुनासो छ। कार्यालयमा सेवाग्राहीको चाप कम गरी सहज रूपमा नागरिकता पाउने वातावरण बनाउन अनलाइनबाटै टोकन लिने व्यवस्था गरिएकाले सोही अनुसार कार्यान्वयन गर्न सर्वसाधारणले माग गरेका छन्।
नाता पर सरजमीन कटावे के मतलब लाइन से कराम त ठीक बा, अगर हियवे करिए लोग 4000 एगो फाइल के 2000 रुपया लागी। ओदे ओदे सामने बैठल बाड़ी, एगो फाइल के सीधे गली के 2000 रुपया लागी। टोकन सिस्टम चल।
यहाँ सबै नेपाली हो, नेपाली नागरिकता लिन आएको छ, तर वडा अध्यक्षज्यू फुल एसी खोलेर ढोका खोलेर यहाँबाट फरार छन्। कोही सचिवहरू कोही जिम्मेवारी लिने छैन कि कहाँ हुनुहुन्छ भनेर। यो कुरो तरिका त हुँदैन नि। यो एसी जुन चलिरहेको यसको बिजुली बिल कसले तिर्ने हो? हामीले तिर्ने हो।
जनताको पैसा हो।
त यो तरिका भएन।
उता वडा कार्यालयहरूले सिफारिस गर्दा मिति अनुसार नै सिफारिस गर्न अनुरोध गरेको हुँदा अहिले वडामा सेवाग्राहीको चाप बढेको र जनशक्ति कम भएका कारण समयमा सेवा दिन नसकेको बताएको छ।
होइन, अब हाम्रो एउटा दिपेन्द्र सर हुनुहुन्छ, उहाँको जिउ सन्चो नभएर, पिन्टुजी अस्ति जानुभयो, उहाँको बुबाको जिउ सन्चो नभएर आज आउनुभएको छ। अब त्यसमा त्यस्तो परेछ भने के भन्छ जिउ।
यता जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीको सहजताका लागि अनलाइन टोकन प्रणालीबाट सेवा दिइएको र अनलाइनबाटै टोकन लिएर सोही टोकनमा उल्लेख भए बमोजिमको मितिमा आएर सेवा लिने गरेको दावी गरेको छ। त्यस्तै नागरिकता बनाउने क्रममा कुनै पनि सरकारी कर्मचारीले सेवाग्राहीसँग रकम असुली गरेको भए कारबाही गर्ने बताएको छ।
कुनै व्यक्तिले अनुचित फाइदा लिएर गलत तरिकाले काम गर्यो, सरकारी कर्मचारीले हैन पैसा लिएर अनुचित दुःख दियो भने त्यसलाई हामीले कारवाही लिखित मौखिक जस्तो गुनासो आए पनि हुन्छ, हामी चाहिँ कारवाही गर्छौँ। अन्य सम्बन्धित निकायमा पनि अरू ओभरसाइट एजेन्सीहरू छन्, कारवाही गर्ने नियामक निकायहरू छन्, त्यहाँ पनि हामी लेखेर पठाउँछौँ कारवाहीको लागि र हामीले प्रमाण पायो भने हामी पनि कारवाही गर्छौँ।
नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 लागू भएपछि जिल्ला प्रशासन कार्यालय पर्सामा वंशजको नागरिकता लिने जन्मसिद्ध नागरिकका सन्तानहरूको भिड बढेको छ।
अब लुम्बिनी प्रदेशको भैरवामा अनुगमनलाई तीव्रता दिएको सम्बन्धी प्रसंग। रूपन्देही बजार अनुगमन समितिले भैरवाका 6वटा खाद्यान्न पसललाई जरिवाना गरेको छ। अनुगमनका क्रममा खरिद र बिक्री बिल नराखेको, अवैध बाटोबाट भित्राइएका सामान बिक्री गरेको, मूल्य सूची साइनबोर्ड खरिद बिक्री खाता नराखेको, दर्ता प्रमाणपत्र नवीकरण नगरेको, नापतौल अनुमति नलिएको, लेभल नभएका खाद्य वस्तु बिक्री गरेको पाइएपछि उपभोक्ता हित संरक्षण ऐन अनुसार 6वटा पसललाई समितिले कारवाही गरेको छ। अनुगमन समितिले शुक्रबार रूपन्देहीका सिद्धार्थनगर वडा नम्बर 4 र 6 का किराना होलसेल तथा आलु प्याजका थोक तथा खुद्रा विक्रेता र चामल मिलमा अनुगमन गरेको थियो। उपभोक्ता हित संरक्षण विपरीत कारोबार गरेको पाइएपछि कानूनी दायरामा ल्याइएको समितिले जनाएको छ।
तपाईहरु पनि भर्खरै मात्रै चाहिँ अब यो कोभिड जस्तो चाहिँ महाप्रलयबाट चाहिँ माथि उठ्न मात्रै थाल्नुभएको छ। तपाईहरुको लागि पनि, तपाईहरुको व्यवसायको लागि पनि हामी संरक्षण गर्ने विषयमा, सम्वर्धन गर्ने विषयमा, सहयोग गर्ने विषयमा जिल्ला प्रशासन कार्यालय म सहायक प्रमुख जिल्ला अधिकारी तत्पर छु। सही हिसाबले व्यवसाय गर्नुहोला, आम उपभोक्ताहरूको हक हितको चाहिँ उन्नतिको लागि पनि ख्याल गरिदिनु होला। धन्यवाद।
त्यस्तै अनुगमन समितिले केही पसलबाट चिनी, किसमिस, चुक लगायतका खाद्यान्न सामग्री जफत समेत गरेको छ। अनुगमन समितिले सिद्धार्थनगर 6 गलमण्डीको साहु जनरल स्टोर्सलाई 50,000 समेत जरिवाना गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पर्याप्त सिंचाई सुविधा नहुँदा धान रोपाई ढिला भएको सम्बन्धी प्रसंग। असारको तेस्रो सातासम्म आइपुग्दा देशभर कुल 26.71% क्षेत्रमा मात्र धान रोपाई भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यस वर्षको रोपाई गत वर्षको यसै अवधिको तुलनामा 14% कम हो। रासायनिक मल तथा सिंचाईको अभावका कारण समयमा रोपाई हुन नसकेको किसानको गुनासो छ।
सिंचाई तथा मलको अभावका कारण असारको तेस्रो सातासम्म आइपुग्दा देशभर कुल 26.71% क्षेत्रमा मात्र धान रोपाइँ भएको छ। यस वर्ष 21 असारसम्म 3,62,625 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको छ। यस वर्ष 13,57,816 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने सरकारी अनुमान छ। यस अवधिमा सबैभन्दा धेरै धान रोपाइँ सुदूरपश्चिम प्रदेशमा भएको छ। त्यस्तै सबैभन्दा कम रोपाइँ मध्य प्रदेशमा भएको छ। धान उत्पादनको भण्डार मानिने प्रदेशमा यस वर्ष असार तेस्रो सातासम्म 9.53% क्षेत्रफलमा मात्रै रोपाइँ सकिएको छ। कर्णाली प्रदेशमा 45.02% रोपाइँ भएको छ भने बागमती प्रदेशमा 30.78% क्षेत्रफलमा रोपाइँ सकिएको छ। लुम्बिनी प्रदेशमा 24.43% रोपाइँ हुँदा गण्डकी प्रदेशमा 17.55% क्षेत्रफलमा मात्रै रोपाइँ भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। देशैभर मनसुन उपयुक्त भएको र रोपाइँ जारी रहेका कारण यस वर्ष धान खेती हुने सबै क्षेत्रमा रोपाइँ हुने अनुमान मन्त्रालयको छ। तर मनसुन केही दिन ढिला सुरु भएका कारण रोपाइँ हुन नसकेको किसानहरूको गुनासो छ। समयमा मनसुन सुरु नहुने र सिँचाइको व्यवस्था नभएका कारण रोपाइँ गर्न नसकेको किसानहरूको गुनासो छ। त्यस्तै जिल्लाहरूमा रासायनिक मलको अभाव भएका कारण समयमा धान रोपाइँ गर्न नसकेको गुनासो किसानले गरेका छन्।
तो सब कोई वोट मांगे हो रहे हैं जो ना वो टाइम पर कहते हैं फिर डबल संसर कहें कि लगाए दे बाबू। अरे तुम खेत पटरी वो नहीं लगाए, वोटो ले लेने चले गए अपने घरे।
कोई नहीं देखते हैं।
कोई यहाँ खुद देखी है जो किसान की कोई देखा वाला है ही नहीं।
धान रोपे समय होएगा मालिक, खाद पानी कुछ मिलत नहीं है। इंडिया जाओ, वहाँ मारे जाओ, पुलिस आवे नहीं देते, छोड़ भी लेते।
कौन कौन चीज़ के लिए इंडिया जा रहा था?
मल खाद कुछ मिलत नहीं है। अब मिलत नहीं है तो काम सब रुका तो पड़ा है, फिर पानी की समस्या है।
तो कैसे मतलब मलखात से के समाधान?
हम मल खाद के तीन तीन सरकार है तो कुछ सहयोग करे हमारे लोगन के।
खादो कोई व्यवस्था नहीं, बियो कोई व्यवस्था नहीं है, हैं? अब बैठायो निकियायो दो जे है ते अपनी अपना करत है, हाली खदियो नहीं देत है।
उता कृषि सामग्री कम्पनी लिमिटेडले माग अनुसारको आपूर्ति नहुँदा रासायनिक मलको अभाव देखिएको बताएको छ। आयात भएको मल पनि कृषि सामग्रीले बिक्री वितरणका लागि सहकारी संस्थालाई जिम्मा दिएको छ।
गोदाममा अहिले चाहिँ 114 टन चाहिँ स्टक रहेको छ। त्यस्तै किसिमले डिएपी चाहिँ हाम्रो 3000 मेट्रिक टन आवश्यकता पर्नेमा 1441 मेट्रिक टन हामीलाई प्राप्त भएको र 1391 टन हामीले बिक्री गरिसकेका छौँ। गोदाममा चाहिँ 50 मेट्रिक टन हाम्रो मौजात रहेको छ। त्यस्तै किसिमले हामीलाई पोटास 200 टन चाहिने मध्येमा 109 टन प्राप्त भयो, 109 टन बिक्री भइसकेको छ। अहिले हाम्रो गोदाममा चाहिँ पोटास मलको मौजात रहेको छैन।
सिँचाइ तथा मल अभावका कारण समयमा रोपाइँ गर्न नपाउँदा उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित छन्। वर्षौंदेखि किसानले भोग्दै आएको मल तथा सिँचाइको समस्या दीर्घकालीन रूपमा समाधानका लागि सरकार गम्भीर हुन जरुरी छ।
अब कोशी प्रदेशको भोजपुर स्थित साल्पा छिलिछोमा उपचार सेवा विस्तार गरेको सम्बन्धी प्रसंग। भोजपुरको दुर्गम मानिने उत्तरी क्षेत्रमा अवस्थित साल्पा सिलिछो गाउँपालिकामा पहिलो पटक अत्याधुनिक प्रयोगशाला सहितको विशेषज्ञ स्वास्थ्य सेवा सुरु भएको छ। वर्षौंदेखि स्वास्थ्य उपचारको समस्या झेल्दै आएको त्यस क्षेत्रका स्थानीयको उपचार सेवालाई सहज बनाउने उद्देश्यले गाउँपालिकाले मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवाको व्यवस्था गरेको छ। सहज रूपमा उपचार सेवा दिलाउन आधारभूत स्वास्थ्य अस्पतालमा मेडिकल अधिकृत दरबन्दी कायम गरी कुलुङमा स्वास्थ्य सेवा सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत माधव कुमार अधिकारीले जानकारी दिए। अस्पताल सञ्चालनमा आएसँगै त्यस क्षेत्रमा नागरिकलाई 2 देखि 3 दिनसम्म स्ट्रेचर तथा डोकोमा बोकेर भोजपुर तथा सङ्खुवासभाको सदरमुकाम पुर्याउनु पर्ने बाध्यता हटेको छ। स्थानीय नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा दिने लक्ष्यले विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा सुरुवात गरिएको गाउँपालिकाका अध्यक्ष दौलत कुलुङको भनाइ छ। त्यस्तै गाउँपालिकामा एम्बुलेन्स सेवा विस्तार गर्दै पोस्टमार्टम र एक्सरे सेवा पनि तत्कालै सुचारू गर्ने लक्ष्य रहेको कुलुङको भनाइ छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।